नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टीको आज 72औं स्थापना दिवस नेकपा एमाले विभिन्न कार्यक्रम गरी मनाउँदै। एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच आज पनि वार्ता हुँदै नेपाल पक्षले स्पष्टीकरण बुझाउने म्याद अघि नै सहमतिको प्रयास गरिने। पाकिस्तानको क्वेटा स्थित एक होटलमा भयानक विस्फोट, 4 जनाको मृत्यु, 11 जना घाइते, चिनिया राजदूतलाई निशाना बनाइएको आशंका। स्पेनिस लालिगा कार्डिजलाई 3-0 हराउँदै रियल मेड्रिड शीर्ष स्थानमा, सेभिल्ला, ओसासुना र अलाभेस पनि आफ्नो खेलमा विजयी। र त्रिकोणात्मक टी20 क्रिकेटको आफ्नो अन्तिम लिगमा आज नेपाल र मलेसिया भेट्दै उपाधिका लागि शनिबार नेपाल र नेदरल्यान्ड भेट्ने। अब समाचार विस्तारमा। आज नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवस सत्तारूढ नेकपा एमाले विभिन्न कार्यक्रम गरी मनाउँदैछ। दिवसकै अवसर पारेर एमाले आज बल्खुस्थित पार्टी कार्यालय शिलान्यास गर्ने समेत भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ बस्ने पार्टी कार्यालयको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। 2072 सालको भूकम्पले मदननगर बल्खुमा रहेको पार्टी कार्यालय बस्न नमिल्ने भएपछि पार्टी कार्यालय धुम्बाराहीमा सारिएको थियो। धुम्बाराहीमा पनि सडक विस्तारका कारण समस्या आउने भएपछि एमाले पार्टी कार्यालय अहिले थापाथलीमा सारेको छ। स्थापना दिवसको अवसर पारेर आजै बिहान 11 बजे अध्यक्ष ओलीले थापाथली कार्यालयबाट औपचारिक कार्यको आरम्भ गर्नुहुनेछ। विक्रम सम्वत 2006 साल वैशाख 10 गते अर्थात् सन् 1949 अप्रेल 22 का दिन भारतको कोलकातामा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। सोही दिनको सम्झनामा नेपालका सबैजसो कम्युनिस्ट पार्टीहरूले अप्रेल 22लाई स्थापना दिवसका रूपमा मनाउने गरेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र मिलेपछि पार्टीको नाम नेकपा नामाकरण गरिए पनि पछि ऋषि कटेलको पार्टीसँग नाम मिलेको भन्दै सर्वोच्च अदालतले पार्टी एकता खारेज गरिदिएपछि अहिले दुवै पार्टी पूर्ववत अवस्थामा पुगेका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज पनि भेटवार्ता हुने भएको छ। ओली र नेपाल बीच हिजो काठमाडौँको नागपोखरी स्थित एक होटलमा भएको भेटवार्ता निष्कर्षविहीन भएपछि आज पुनः संवाद हुन लागेको हो। आज माधव नेपाल पक्षले स्पष्टीकरण बुझाउने म्याद सकिनु अघि नै सहमतिको प्रयास गरिने नेताहरूले बताउनु भएको छ। उहाँहरूबीच पार्टीभित्र देखिएका अन्तरसंघर्ष व्यवस्थापन गर्ने सम्बन्धमा छलफल भएको हो। हिजो नेताहरूबीच करिब 2 घण्टा भेटवार्ता भएको थियो। वार्तास्थलमा भेटिएका प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोतीलाल दुगडले वार्ता सकारात्मक भएको र दुवै नेताहरू प्रफुल्ल मुद्रामा बाहिरिएको संक्षिप्त प्रतिक्रिया दिनुभयो।
निस्किँदाखेरि यसो प्रफुल्ल मुद्रामा, खुसी मुद्रामा निस्केको तपाईँहरूले पनि हेर्नुभयो। सङ्केत चाहिँ राम्रै जस्तो देखिएको छ, अब राम्रै हुन्छ होला। दुईजना हाम्रो मेच्योर्ड नेता, एकदम यत्रो ठुलो वरिष्ठ नेताहरू हुनुहुन्छ, दुईजनाले वर्षौँ सँगै काम गरेको हो, यो राम्रो हुनुपर्ने जस्तो लागिरहेछ। तर यो एउटा मतलब राम्रो सुरुवात भएको हो। अलिक अलिक राम्रो मुद्रामा हुनुहुन्थ्यो दुईजनै, तनावरहित जस्तो देखिनुभयो।
गत पुस 5 गते प्रतिनिधि सभा विघटन पश्चात ओली समूह र नेपाल समूह बीच विवाद बढेको थियो। नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल पक्षले आज पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष स्पष्टीकरण बुझाउने भएका छन्। बुधबार बुद्धनगरमा बसेको सो पक्षको स्थायी कमिटी बैठकले बिहिबार नै स्पष्टीकरण बुझाउने निर्णय गरेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभएको छ। बैठकमा पार्टीभित्रको आन्तरिक विषयमा छलफल भएको र थप रणनीतिका साथ अघि बढ्ने निर्णय गरिएको समेत बताइएको छ। शाक्यले स्थायी समितिका सदस्य बीच छलफल नभएको लामो समय भएकाले आगामी रणनीतिका बारेमा छलफल भएको पनि बताउनु भएको छ।
अलिक के छ स्थिति भनेर अलिकति जानकारी त्यति।
समसामयिक राजनीति विषयमा
त्यही विषयमा अब त्यत्रो 27 जनालाई कारवाही गरेको छ, स्पष्टीकरण छैन, भएको छैन।
विषय अलि यो कारबाहीको विषयमा केही कुरा त भयो होला नि।
अब स्पष्टीकरण भोलि बुझाइहाल्नुहुन्छ, उहाँले भोलि बुझाउनुहुन्छ नि त।
नेकपा एमालेका अध्यक्ष ओलीले मंगलबार वरिष्ठ नेता माधव कुमार नेपाल सहित 27 जना संघीय सांसदलाई पार्टीको नीति निर्देशन विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरण माग गर्नुभएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ताबारे निर्णय गर्ने जिम्मा दाहाललाई दिएको हो। वर्तमान सरकारलाई समर्थन नरहेको औपचारिक लिखित जानकारी कहिले दिने भन्ने निर्णयबारे अधिकार पार्टी अध्यक्ष दाहाललाई दिएको माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ।
अध्यक्ष कमरेडले यस अवधिमा सङ्गठनात्मक कार्यदलले सङ्गठनात्मक कार्ययोजना तयार गर्ने अवधिमै केही दिनभित्र राजनीतिक प्रतिवेदन तयार गर्ने, त्यो राजनीतिक प्रतिवेदन स्थायी समितिको बैठकमा प्रस्तावित गर्ने, स्थायी कमिटीको बैठकले त्यसलाई केन्द्रीय कमिटीको बैठकको निम्ति प्रस्तावका रूपमा अगाडि बढाउने निष्कर्ष पनि निकालिएको छ।
बैठकले राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको रक्षा, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको एकता, संविधान र लोकतन्त्रको रक्षासँगै सच्चा कम्युनिस्टहरूको एकतालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण नीति, योजना र कार्यक्रम अगाडि बढाउने निष्कर्ष निकालेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। त्यसै आधारमा नै सबै राजनीतिक देशभक्त शक्तिहरूसँग छलफल अघि बढाउने निर्णय पनि बैठकले गरेको छ।
सिङ्गो राष्ट्रको एकता र राष्ट्रिय स्वाधीनताको रक्षा, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको एकता र संविधान र लोकतन्त्रको रक्षा, सच्चा कम्युनिस्टहरूको एकता र कम्युनिस्ट आन्दोलनको रक्षालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण नीति, योजना, कार्यक्रम र गतिविधि अगाडि बढाउने निष्कर्ष निकालेको छ। त्यस आधारमा नै अरू सबै राजनीतिक पार्टीहरूसँग, सामाजिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग छलफलको प्रक्रिया अगाडि बढाउने निष्कर्ष पनि निकालेको छ।
बैठकले विधान संशोधन प्रस्तावमाथि आएका सुझावहरूलाई ध्यानमा राखेर पार्टी केन्द्रीय कार्यालयले त्यसलाई अन्तिम मसौदाका रूपमा केन्द्रीय कमिटी बैठकमा प्रस्तावका रूपमा लैजाने निर्णय गरेको श्रेष्ठले जानकारी दिनुभएको छ। सरकारले प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्धको घोषणा गरे पनि उपयुक्त विकल्प दिन नसक्दा कार्यान्वयन हुन सकेको छैन। उपभोक्ता स्वयं पनि सचेत नहुँदा प्लास्टिकको झोलाको प्रयोग रोकिएको छैन।
नेपाल सरकारले 2072 बैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा 40 माइक्रोन भन्दा कम तौलका प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध घोषणा गरेको थियो। प्लास्टिक झोलाको अत्याधिक प्रयोगले वातावरणलाई प्रदूषित र दुर्गन्धित बनाएको भन्दै प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धपछि प्लास्टिकका झोलाको विकल्पमा सुतीका झोला र कागजमा पोको पारेर सामान बेच्ने क्रम सुरु भएको थियो। त्यसले पनि निरन्तरता भने पाउन सकेन। प्रयोगमा केही न्यूनीकरण भए पनि लुकीचोरी प्लास्टिकका झोला बिक्री गर्ने क्रम भने रोकिएन। त्यसपछि वातावरण विभागले घोषणाको अनुगमन थाल्यो। वातावरण विभागले उत्पादन र बिक्री वितरणमा कडाई गर्न थाल्यो। कानुन अटेरी गर्ने केही प्लास्टिक उद्योगलाई र करिब 3 दर्जन विक्रेतालाई कारबाहीको सिफारिस पनि गर्यो। विभागलाई अनुगमनको अधिकार दिए पनि कारबाही र जरिवाना गर्ने अधिकार नदिएकाले यसलाई पूर्ण रूपमा बन्द गर्न नसकिएको वातावरण विभागका महानिर्देशक बताउनुहुन्छ।
अब हामीलाई कारवाही गर्ने अधिकार छैन। अहिलेको वातावरण संरक्षण ऐन र नियमावलीले हामीले अनुगमन गर्ने, कारवाही गर्न चाहिँ तत्त निकाय जसले त्यो उद्योगलाई सञ्चालन गर्नलाई अनुमति दिएको हो त्यो उद्योगलाई हामीले कारवाहीको लागि सिफारिस मात्रै गर्न सक्छौँ।
प्रदूषण नियमन तथा नियन्त्रण शाखाले नै 40 माइक्रोन भन्दा कम तौलका प्लास्टिकका झोला प्रयोगलाई नियन्त्रण गर्न नसकेको स्वीकार गरेको छ। नियम पालना नगर्नेलाई कारबाही गर्न औद्योगिक व्यवसाय ऐनले अवरोध गरेको शाखाको गुनासो छ।
प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका 2068 जारी गरेको। त्यसपछि चाहिँ काठमाडौँ उपत्यकाको लागि चाहिँ 71 चैत्र 18 गते चाहिँ एउटा राजपत्रमा सूचना प्रकाशित गरेको छ 40 माइक्रोन र 20 बाई 35 साइजको झोलाको लागि। र उपत्यका बाहिर चाहिँ अहिले चाहिँ 30 माइक्रोनको झोलाहरू 6/12 देखि सुरु भएर ठुलो साइजकोसम्म जान सक्ने।
बजारमा प्लास्टिकको झोलामाथि प्रतिबन्ध देखिँदैन। सर्वसाधारणले वैकल्पिक व्यवस्था नगर्दा पनि आफूहरू प्लास्टिकको झोला प्रयोग गर्न बाध्य भएको व्यापारीहरू बताउँछन्।
दिनु परिहाल्छ होइन, आउने मान्छेले झोला ल्याउँदैन, त्यसमा हालिदिनु पर्ने बाध्यता हुन्छ, दिनु परेको। अब हामीले त उनीहरूले जे भन्यो त्यही मान्ने हो, त्यही त हो नि। कोहीले ल्याउँछ कोहीले ल्याउँदैन झोला पनि त्यही हो।
हामीले प्रयोग गरिरहेछौँ। अब के झोला ल्याउने मान्छे ल्याइदिया हुँदैन, दुईवटा तिनवटा झोला हाल्नु भन्छ। हामीले त 1000-1200को झोला दिनकै किन्नुपर्छ यहाँ त, त्यही हो।
पहिला सुरुमा यसको जनचेतना फैलियोस्, जनचेतना फैलेपछि सबैले अनि प्लास्टिकको सट्टा हजुरले भनेको जस्तो झोलाहरू होइन, प्लास्टिक बाहेक अरू झोलाहरू युज गर्न बनोस्। त्यो भयो भने सबैलाई सहयोग पनि हुन्छ, हामीलाई नि सजिलो हुन्छ। प्लास्टिकले पछि दिनौँ मैलो फोहोर भयो होइन, जथाभावी भयो, फोहोर भयो, सहर पनि नराम्रो, जता पनि दुर्गन्धित भयो। अब सकभर हामी सरकारले भन्दा नि हामी आफै चाहिँ यसमा सचेत भयो भने सबै कुरा सचेत हुन्छ होला जस्तो लाग्छ।
नेपालमा करिब 400 प्लास्टिक उद्योग छन्। उत्पादनबारे केही ठोस व्यवस्था छैन। हालसम्म पनि प्रतिबन्धको प्रभावकारिता देखिन सकेको छैन। पटक पटक मन्त्रालयले प्लास्टिकको झोलामाथि प्रतिबन्ध गराउन खोजे पनि सफल भएको छैन।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको क्वेटाको लग्जरी होटलमा भएको बम विस्फोटमा कम्तीमा 4 व्यक्तिको मृत्यु भएको छ भने 11 जना गम्भीर घाइते भएका छन्। सेरेना होटलको कार पार्कमा भएको आक्रमणमा पाकिस्तानमा रहेका चिनिया राजदूतलाई निशाना बनाइएको बताइएको छ। सो समयमा उनी होटलमा नभएर अफगान सीमाको नजिकै बलुचिस्तानमा राजधानी क्वेटामा रहेका थिए। आक्रमणको जिम्मा विद्रोही तालिबान समूहले लिएको छ। तालिबान र अन्य आतंकवादी संगठनहरूले अफगानिस्तानको सीमाना नजिकको आदिवासी क्षेत्रमा पछिल्लो केही समयदेखि आक्रमण बढाएका छन्। सेरेना होटल क्वेटामको प्रतिष्ठित होटलको रूपमा परिचित छ। गृहमन्त्री शेख रसिद अहमदले विस्फोटक पदार्थले भरिएको कार होटलमा विस्फोट भएको प्रतिक्रिया दिएका छन्। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 सिरिजको अन्तिम लीगमा आज नेपाल र मलेसिया बीच खेल हुँदैछ। प्रतियोगिताको फाइनलमा नेपाल र नेदरल्यान्ड्स पुगिसकेकाले आजको खेल मलेसियाका लागि प्रतिष्ठाका लागि मात्र हुनेछ। बिहानैदेखि वर्षा भइरहेकाले खेल प्रभावित हुने आशंका पनि गरिएको छ। सिरिज अन्तर्गत बुधबार नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा रोकिएपछि नेपाल फाइनलमा पुगेको हो। नेपालसँगै नेदरल्यान्ड्स पनि फाइनलमा पुगिसकेको छ। मलेसिया भने बाहिरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टीको आज 72औं स्थापना दिवस सत्तारूढ नेकपा एमाले विभिन्न कार्यक्रम गरी मनाउँदै। एमालेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच आज पनि वार्ता हुँदै नेपाल पक्षले स्पष्टीकरण बुझाउने म्याद अघि नै सहमतिको प्रयास गरिने। पाकिस्तानको क्वेटा स्थित एक होटलमा भयानक विस्फोट, 4 जनाको मृत्यु, 11 जना घाइते, चिनिया राजदूतलाई निशाना बनाइएको आशंका। स्पेनिस लालिगा कार्डिजलाई 3-0 हराउँदै रियल मेड्रिड शीर्ष स्थानमा, सेभिल्ला, ओसासुना र अलाभेस पनि आफ्नो खेलमा विजयी। र त्रिकोणात्मक T20 क्रिकेटको आफ्नो अन्तिम लिगमा आज नेपाल र मलेसिया भिड्दै उपाधिका लागि शनिबार नेपाल र नेदरल्यान्ड्स भिड्ने। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।